वंशऋषिभ्यो माधभ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, श्रद्धेय पूर्व न्यायाधिवक्ता गजेन्द्र आचार्यज्यू, त्यसै गरेर त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालयका संस्थापक अध्यक्ष प्रेम प्रकाश फलाहारीज्यू, युवा पण्डित सुभाषजी र अन्य अतिथिगण, आफ्ना तमाम व्यस्ततालाई छोडेर आजको यो धार्मिक सेवा समाजको चौथो साधारण सभा एवं अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुने विभिन्न क्षेत्रका बाट पाल्नुहुने महानुभावहरू, मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, हामी आज ऊर्जा, उत्साह, यो हाम्रो चाहिँ धार्मिक अनुष्ठान परिवारलाई अत्यन्तै धेरै ऊर्जा बढेर जाओस्। धार्मिक अनुष्ठानले गरेका सङ्कल्पहरू अब तारो उदाउने बित्तिकैबाट प्रारम्भ गर्न पाइयोस्। हरेक समयमा, हरेक महिनामा अगाडि बढ्दै जाउँ। यिनै पवित्र मङ्गलमय भावनाका साथ आज हामी आएको राष्ट्रिय पुस्तक त्रिफला राष्ट्रिय पुस्तकालयको समेत उन्नयन, उन्नति र प्रगतिको कामना हामी गर्दछौँ। आज त विशेष गरेर हाम्रो धार्मिक अनुष्ठान समाजलाई यति धन्यवाद दिँदैछौँ भित्रबाट। आज हामीले एउटै तीरले दुईटा फल झार्यौँ, एउटा त्रिफलाको दर्शन गऱ्यौँ, अर्को हामीले यत्रो ठुलो कार्यक्रमलाई मा सहभागी बन्यौँ। यो ठाउँ रोज्ने मेची नगरका भक्तजनहरूलाई फेरि पनि नमस्कार गर्दै हामी हाम्रो वाणीलाई विराम दिन्छौँ। यहाँको यात्रा सधैँभरि मङ्गलमय बनेर जाओस्। पुनश्च कामना। श्री हरि।
श्री हरि।